नमस्कार, हजुरहरूलाई जेठ 10 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। चिकित्सा शिक्षा छात्रवृत्तिमा छुटेका 8 विद्यार्थी बंगलादेश पढ्न जान पाउने। बंगलादेश सरकारले चिकित्सा शिक्षा अध्ययनका लागि दिने छात्रवृत्ति छुटेका 8 नेपाली विद्यार्थी पढ्न जान पाउने भएका छन्। छुटेका 8 विद्यार्थीलाई पनि भर्ना लिने निर्णय भएको कूटनीतिक पत्र मार्फत नेपाल सरकारलाई जानकारी दिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न राप्रपाको माग। राष्ट्रिय प्रजातन्त्र पार्टीले गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्न माग गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको गृहमन्त्री लामिछानेको दोहोरो राहदानी र सरकारी सहकारी रकम अपचलना संलग्नता बारे छानबिन गर्न माग गरेको हो। बैठकमा नेताहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ प्रतिशोधपूर्ण भएको पनि बताएका थिए। एमाले स्वास्थ्य विभागले स्वास्थ्य मन्त्रीलाई बुझायो 16 बुँदे ध्यानाकर्षण पत्र। नेकपा एमालेको स्वास्थ्य विभागले विभिन्न माग राख्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई 16 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। विभागका प्रमुख कृष्ण गोपाल श्रेष्ठको नेतृत्वमा स्वास्थ्य मन्त्रालय पुगेको प्रतिनिधि मण्डलले बुझाएको ध्यानाकर्षण पत्रमा स्वास्थ्य क्षेत्रको नीतिगत समस्या, स्वास्थ्यकर्मीहरूको समस्या र रोगको रोकथामका लागि गर्नुपर्ने कामबारे उल्लेख छ। नीति तथा कार्यक्रममाथि काङ्ग्रेसले दिएन संशोधनको सूचना। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा 2वटा र राष्ट्र सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको छ। मंगलबार बसेको दुवै सभाको बैठकले बुधबार नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गर्न समय छुट्याएको थियो। निर्धारित समयमा प्रतिनिधि सभामा 2वटा र राष्ट्र सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको हो। विकल पौडेल विरुद्ध अर्को भ्रष्टाचार मुद्दा, 62 करोड गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा संरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पौडेलमाथि 62,19,18,684 रुपैयाँ 29 पैसा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरिएको अभियोग लगाएको छ। सम्पादकको पत्र बुझ्दै प्रधानमन्त्रीले लिए सिरोहियाको पक्राउको जिम्मेवारी। कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको गिरफ्तारीको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी लिएका छन्। प्रमुख सञ्चार गृहका सम्पादकहरूले लेखेको संयुक्त पत्र बुझ्दै बुधबार अपराह्न प्रचण्डले अदालतको आदेश पालना गर्दै सिरोहियालाई समात्न प्रहरीलाई निर्देशन दिएको बताए। सहकारी ठगीमा गृहमन्त्रीलाई कारबाही गर्न काङ्ग्रेसको माग। नेपाली काङ्ग्रेस केन्द्रीय सहकारी विभागले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कारबाही गर्न माग गरेको छ। विभागका प्रमुख एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेलद्वारा जारी विज्ञप्तिमा लामिछानेमाथि कारबाही गर्न सरकारसँग माग गरिएको हो। काठमाडौँकी उपप्रमुख डंगोल बेलायत भ्रमणमा। ब्रिटिस काउन्सिलको निमन्त्रणामा वुमेन अफ the world फेस्टिभलमा सहभागी हुन काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल बुधबार बेलायत गएकी छन्। उपप्रधानसँग भ्रमण टोलीमा वडा नम्बर 27 की सदस्य श्रेष्ठ कंसाकार, सम्पदा तथा पर्यटन विभागका प्रमुख कुमारी राई र महाशाखा प्रमुख सृजयमया प्रधान पनि बेलायत गएकी हुन्। तीन कारणले एमाले र रास्वपा सहकारी छानबिन चाहँदैनन्। फागुन तेस्रो साता काङ्ग्रेसबाट खोसेर नयाँ सत्ता गठबन्धन बनाउँदा एमाले अध्यक्ष केपी शर्मा ओली तुलनात्मक सहजता अनुभव गर्दै थिए। राजनीति ट्र्याकमा ल्याउन सफल भएको उनको भनाइ थियो। सत्ता साझेदार मध्ये सबभन्दा ठूलो दलको अध्यक्ष तथा संसदीय दलको नेता भइकन पनि ओली संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नै प्रधानमन्त्रीमा निरन्तरता दिइराख्न तयार। डाक्टर लाइसेन्स परीक्षामा 54% उत्तीर्ण। नेपाल मेडिकल काउन्सिलले चिकित्सक नाम दर्ता परीक्षाको नतिजा सार्वजनिक गरेको छ। काउन्सिलका रजिस्टर्ड डाक्टर सतीश कुमार देवका अनुसार परीक्षामा 54.62% उत्तीर्ण भएका हुन्। उनका अनुसार परीक्षामा एमबीबीएस तर्फ 1371 जनाले फर्म भरे पनि परीक्षामा 1357 जना सहभागी थिए। पहिला छुटेको बालबालिकालाई जेठ 13 देखि पोलियो खोप दिने। सरकारले आगामी 13 गतेदेखि 26 जेठसम्म पोलियो रोग विरुद्धको आइपिभी खोप अभियान सञ्चालन गर्ने भएको छ।
स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले आगामी असारभित्र यसअघि छुटेका 14.5 लाखभन्दा बढी बालबालिकाहरूलाई आइपिभी खोप दिने अभियान सञ्चालन गर्ने भएको। 2 सातामै ब्याङ्किङ सूचक 17%ले बढ्यो, कारोबार 9 महिनाकै उच्च। पछिल्ला 2 सातामै ब्याङ्किङ समूहको सूचकले 17.5%को छलाङ मारेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार कारोबार बन्द हुँदा यो सूचक 1192 अङ्कमा पुगेको हो। वैशाख 26 गते सूचक 1014 अङ्कमा झरेको थियो। आजको अङ्क माघ 4 यताकै उच्च हो। अमेरिकाले दिएन सन्दीप लामिछानेलाई भिसा। विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेट सन्दीप लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्टार्स खेल्दै आफूलाई भिसा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा उनी T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। टिकापुरमा 2053 सालमै 50,000मा जग्गा किनेकी हो आर्जु राणा। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देवालले टिकापुर जग्गा प्रकरणमा जे जे छ सबै सार्वजनिक गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेकी छन्। मंगलबारको संसद बैठकबाट बाहिरिने क्रममा राणाले भनिन्, मेरो भन्नु के छ भने जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छन् पावरमा, मनगढन्ती कुरा त जसको पनि भन्न पाइन्छ। काङ्ग्रेसले सरकार विरुद्ध 13 गते प्रदर्शन गर्ने। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकार विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। संसदीय दल र केन्द्रीय कार्य समितिको बुधबार बसेको संयुक्त बैठकले 13 गते भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने निर्णय गरेको हो। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने प्रदेश र जिल्लाले पनि आफ्नो कार्यक्रम गर्दै जानेछ।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।